माघको 1 गते यानि माघे संक्रान्तिको दिनबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीनवटा धमाकेदार नेपाली चलचित्रहरू भाइरल गोर्खे, गोबर गणेश र मिरमिरे, यी तीनवटै चलचित्रले बक्स अफिसमा 6 दिन पुरा गरेर आज सातौं दिनमा पाइला टेकेका छन्। यानि आज एक हप्ता पुरा हुन लाग्यो है।
यस।
अब एक हप्ता पुरा हुन लाग्दाखेरि चलचित्रको कलेक्सन कस्तो भइरहेको छ, सुरुवाती दिनमा कस्तो गर्यो, आजको दिनमा कस्तो गरिरहेको छ, कुन चाहिँ चलचित्रले कति कमाउला, विशेष गरी आज बुधबारको दिनमा होइन सबै चलचित्रको लागि फाइनल इक्जाम हो कि फाइनल इक्जाममा को पास होला, को फेल होला, कसले कति कमाउला, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर, गोबर गणेशको अवस्था कस्तो छ ल भन्नुहोस्।
गोबर गणेशले गोबर चटाएको छ कि छैन त फिल्महरूलाई, अथवा आफैले गोबर चाटिरहेको छ? यो त सधैँको प्रश्न यही नै हो। यहाँनिर चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ यस गोबर गणेशको अलिअलि भए पनि, थोरै थोरै भए पनि पिकअप चाहिँ देखिएको छ है। सो ल्वात्तै घट्ने अनि बुकिङ पनि ल्वात्तै घट्ने त्यस्तो भएको छैन, हल्का हल्का भए पनि देखिराखिएको छ। जस गोबर गणेशले पिकअप लिन्छ कि भन्ने एउटा पकड जमाउँछ कि भन्ने अझै पनि आश चाहिँ लागिरहेको छ है। मलाई पनि लागिरहेको छ, धेरै फ्यानहरूलाई पनि सायद लागिरहेको होला। र पक्कै पनि बल्छी धुर्वे जस्ता एउटा नयाँ जुन निर्देशक छन्, नयाँ कलाकार छन्, जो होइन एकदम रिक्स लिएर आफूसँग भएको एउटा सम्पत्ति होइन उनले लगानी गरेर एउटा ठुलो बाजी जुन खेलेका छन् नि, त्यसमा हामीले निष्पक्ष भएर साथ सपोर्ट दिनुपर्छ, किनभने फिल्म बवाल छ, धाँसु छ भनेर भन्न सकिन्छ। र बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने यसको बक्स अफिस कलेक्सन चाहिँ हिजोको दिनसम्ममा लगभग लगभग 35 लाखसम्म भएको हुन्छ कि अनुमान लगाएको छ। अलिकति भए पनि जस पिकअप चाहिँ लिएको चाहिँ थोरै भए पनि, धेरै त होइन, अलिकति भए पनि पिकअप चाहिँ लिएको छ। अब अफिसियल बक्स अफिस कलेक्सन पनि सायद भोलि पर्सिसम्म आउला। अब आज बुधबार, आज पनि दोस्रो परीक्षा हो। परीक्षा त आज पनि हो नि त, किनभने डिल डे हो आज। आज पनि 50% अपमा चाहिँ टिकट सोल हुन्छ। के छ आजको परीक्षामा पास अथवा फेल, एकचोटि हेरौँ न त।
ल देखाउनु सर, हेरौँ न।
ल हेर्नुहोस् है, क्युएफएक्समा हेरौँ है त। हेर्नुहोस् है, गोबर गणेश, ल हेर्नुहोस्, ल हेर्नुहोस्, वे आयो आयो आयो, वे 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 वे, आज हल्का चाहिँ हानेको होइन, राखै त होइन, हल्का पिकअप चाहिँ लिएको है, हल्का चाहिँ पिकअप लिएको है, हल्का लिएको है।
बोय आज त मारा हानेको कि के हो? हानेको आज राँको हाने चाहिँ राँको हल्का पिकअप चाहिँ लिएर है।
गोबरले गोबर चटाउँछ है।
अरूमा भन्दा नि केएफएक्समा पिकअप लिएर है, हल्का केएफएक्समा अलिकति पिकअप लिएर रहेछ।
होइन, क्युएफएक्स त मेनै हो नि सर, नि सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स हो नि त, जे भयो नि।
एक्टिभहरूमा खासै देखिएको छैन नि,
ऊ के हो फेरि अन्त त फेरि छैन खासै।
त नि खाली खाली छ फेरि।
भक्तपुरमा त एकछिन त जङ्गाइदियो यार, एकछिन त कस्तो मजा आएको क्या जङ्गीको म त।
डेन्जर देखेको यार ये आमा, मेरो समय सातो पुत्लो गएको यार। तिनटा के हो बुटोलमा तिनटा
बुटोलमा नि सो थपिएछ, सो थपिएछ भने चाहिँ अन्दाजको टिकट सेलिङ अलिकति बढेको छ है।
गइरहेछ।
भाइरल गोर्खेलाई बल्ल चिन्दैछन् है मान्छेहरूले, चिन्दैछन् के ए भाइरल गोर्खे भन्न आएछ गोबर गणेश, गोबर गणेशलाई चाहिँ चिन्दैछन् है।
भाइरल गोर्खे तपाईँ उल्टा पल्टा नबोल्नु नि यार, गोबर गणेश चिन्दैछन् मान्छेहरूले।
राइट, गोबर गणेशको होइन होइन, गोबर गणेशको चाहिँ गुदी के रहेछ भन्ने कुरो बल्ल चिन्दैछन्, गुदी के है।
तपाईँ सौगातकै ठुलो फ्यान हो क्या? बल्ल चिन्दैछन् सही हो।
हाइट तेरिका, वाइ रातो,
ए आमा यहाँ थपेछ है एउटा, 5वटा हेर्नु न यहाँ पनि अहिले 4वटा थियो हिजो,
वाइ हाइट, हल्का फुल्का सर, हल्का फुल्का
हल्का फुल्का छ है। होइन चितवनमा यति बेला चाहिँ बल्छी धुर्वेहरू गछन् रे भन्ने सुनेको थिएँ होइन, धमाकै गरे जस्तो हो कि
जानु पऱ्यो, घुमघाम गर्नु पऱ्यो फिल्मलाई यसो होइन। यो फिल्म खास यस्तो के हेरेर नराम्रो लाएर चाहिँ यो फिल्म नचलेको चाहिँ होइन के, हेर्नै गएको छैनन् के, समस्या त्यो भयो कि अब राजनीतिक माहौल चलेखा फिल्मलाई चाहिँ मान्छेले बालै देखाएनन् अहिले, फिल्मलाई चाहिँ बालै देखाइन कसैलाई पनि है।
हेर्नै नगएर समस्या भयो।
हेरौँ त ल सिनेफ्लिक्समा एकचोटि, हल्का चुवास है सेतो।
सर
वीरगन्जमा हेरौँ त, वीरगन्जमा 4:45, ओइया सेतो।
अय्या आम्मै
पोखरामा हेरौँ त, पोखरामा ए पोखरामा पनि तिनवटा रहेछ सो त है, हिजो पनि तिनटै थियो, ठिक छ।
आम्मै
आमै ए बाबा खुल जा सिम सिम, यस्तो छ अवस्था। जो चलचित्रले आजको दिनमा थोरै चाहिँ पिकअप लियो है, थोरै। अब चलचित्र परीक्षामा पासै भयो भन्न मिल्ने अवस्था चाहिँ छैन, पासै भयो भन्न त अझै पनि मिल्दैन, अब अलि बाबाले देख्नु पर्ने थियो होइन, तर पनि अब आश गरौँ अझै पनि जस फेलै भयो भन्न मिल्ने अवस्था पनि छैन है, किनभने थोरै पिकअप चाहिँ देखाएकै हो। बिस्तारै यसरी पिकअप आउँदा आउँदै आउँदा आउँदै एकैचोटि पकड लिन्छ के थाहा गोबर गणेशले, भन्न सकिनँ, किनभने कन्टेन्ट दम भएको कन्टेन्ट छ कि, दमदार छ कि, बब्बाल 5मा 5 स्टार दिएको नि त। आजको दिनमा चाहिँ चलचित्रले लगभग लगभग 4-5 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मिरमिरेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, सुपरस्टार नायकहरूको यति बेला अवस्था कस्तो छ होइन? विशेष गरी दयाहाङ राई अलिकति लामो समयपछि आएका थिए, के भइरहेको छ, मिरमिरेले के गरिरहेको छ ल भन्नुहोस्।
होइन, दयाहाङ राई लामो समयपछि आएको भन्न त अलि मिल्दैन, किनभने अब तिहारमा आएकै हुन् जारे दुई लिएर, जारे दुईलाई हामीले फुल सपोर्ट गरेको हो होइन, चलचित्र हिट पनि भयो। अब यति बेला चलचित्र मिरमिरे पनि जो चलचित्र राम्रै हो है, तर सोचेअनुसारको अझै बवाल कन्टेन्ट चाहिँ नभएको कारणले गर्दा होला दर्शकहरूबाट त्यति साथ सपोर्ट मिलिरहेको छैन। हुन त कतिपयले फेरि ए तपाईँहरूले पैसा खाएर चाहिँ यता भाइरल गोर्खे र चाहिँ गोबर गणेशलाई सपोर्ट गर्ने अनि त्यसपछि मिरमिरेलाई चाहिँ सपोर्ट नगर्ने भनिरहेको देखिन्छ है। अब यो कस्तो कुरा हो भन्दाखेरि चाहिँ अब आफूलाई जे लाग्छ त्यो भन्ने नि त हामीले त, यार पैसा खाएर के को पैसा खाने हो र भनेको यार फिल्मबाट यार होइन।
हो त नि,
हामी त यो जस्ट नेपाली चलचित्रलाई सपोर्ट गर्नको लागि पो च्यानल बनाएको त, अनि दयाहाङ राईको त हामी पनि फ्यानै त हो नि, पहिला कस्तो सपोर्ट गरिदियो होइन।
हो त नि,
अब यसपालिको फिल्म ठिकै छ भनेर भनेको हो, तैपनि यतिको फिल्म चाहिँ हिट हुनुपर्छ। अब पछिल्लो समय कस्तो छ भने दयाहाङ राईको र प्रकाश सपुतको फिल्महरू चलिरहेको छैन कि, सायद अब कन्टेन्टमा अलिकति दम नभएर हो कि। हामीले फेरि राम्रो भन्दैमा चल्ने पनि होइन, नराम्रो भन्दैमा नचल्ने पनि होइन है।
होइन,
यो त दर्शकहरूले हेर्ने कुरा हो, हाम्रो त जस्ट एनालाइसिस मात्रै हो, हाम्रो कुरा पुरै मान्छेले कहाँ पत्याउँछन् त, आफूले पनि त सोध्छन् नि त होइन, त्यो कुरा हो, यसरी बुझ्नु होला।
हजुर,
र अब मिरमिरेको विषयमा चर्चा गर्ने भने कन्टेन्ट एकदम इमोसनल छ होइन, विशेष गरी बच्चाको साइकोलोजीसँग सम्बन्धित, आमासँग छुटेपछि बच्चालाई देखाउने जुन भावनात्मक संवेगहरू छ त्यसलाई चाहिँ एकदमै राम्रो तरिकाले देखाएको फिल्म छ। जस साइकोलोजिकली तपाईँलाई एकदमै यसले टच गर्छ, यो फिल्मले एकदम इमोसनल बनाउँछ होइन, तर एकदम सबै मसलाहरू छ भनेर भन्न मिल्ने अवस्था चाहिँ नभएको यो फिल्ममा। त्यो कारणले गर्दा सायद अलिकति अब दयाहाङ राईको फिल्ममा हल्का कमेडीहरू पनि भइदियो हुन्थ्यो भन्ने चाहिँ मान्छेलाई अपेक्षा भएर पनि हो कि अथवा के हो, माहौल बिग्रेर हो के हो, सायद जे पनि हुनसक्छ। कारण चलचित्रले सोचेअनुसारको गर्न सकेको छैन, भलै चलचित्रले सुरुमा चाहिँ भव्य सो पाएको थियो। यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा यसले करिब करिब 26 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब आज बुधबार यसको पनि दोस्रो परीक्षा हो, कस्तो गर्यो पास कि फेल एकचोटि हेरौँ न त।
ल देखाउनु सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है मिरमिरे भक्तपुरदेखि हेरौँ।
ए आमा, सो त के हो, ल्वात्तै गर्छ त, ल्वात्तै
ए आमा सेतै रहेछ त यार, सेतै छ त यार है,
होइन, रातो त अलिअलि देखियो तर सो के भएको यस्तो?
जम्मा तिनवटा सो काठमाडौँमा। ओ my गड, जम्मा 4 जनाको बुकिङ यार काठमाडौँभरि।
ए आमा,
हेर्नुहोस् बुटोलमा सेतै, नेपालगञ्जमा हेरौँ त white colour. Oh my god, ए सेतो सेतै आँपल्टा छ यार फिल्मले त यार, लगभग लगभग पल्टिन्छ क्या यो फिल्म त है।
सेताम्मे छ यार है,
परीक्षामा त खोइ फेल हो क्या त यार, फेलै हो होइन, अलिअलि त देखिन पर्ने पिकअप यार, फेल भयो यार, के गर्ने आजकल के भयो यार, दयाहाङ राईका फ्यानहरू नै उर्लिन छोडे यार।
फेलै भयो अब त। म के यार दयाहाङ राईको फिल्मै चल्न छोड्यो कि।
एटलिस्ट पूर्वका फ्यानहरू त पहिला त उर्लिन्थ्यो, आजकल के भयो के म अचम्म परेछु यार।
होइन, पूर्वतिर त अलि बालेनको चर्चा भइरहेको छ नि त, अनि कहाँ तपाईँको उहाँ झापामा उल्का भइरहेको छ नि।
बालेनको चर्चाले गर्दा त यता त अँ यार, बालेनले त फिल्मलाई नै सोत्तर पारे है। हेत्तेरिका यार, ठिक छ जस होइन।
आज के छ त?
आजको अवस्था हेर्दा त यार केही हजार हो, लाख त कमाउन गाह्रो छ, यस्तो अवस्था छ।
के हजार है। सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र भाइरल गोर्खेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, भाइरल गोर्खेको अवस्था कस्तो छ ल भन्नु?
भाइरल गोर्खे पनि फिल्म चाहिँ राम्रो है, सौगात मल्ल र सृष्टि श्रेष्ठको फिल्म चाहिँ राम्रो हो, तर यो पनि पानीको पाप पनि माग्न गाह्रो भइरहेको अवस्थाबाट गुज्रिरहेको छ। हुन त कुनै पनि फिल्मको बवाल छैन, गोबर गणेश पनि त्यस्तै हो, मिरमिरे पनि त्यस्तै हो, भाइरल गोर्खे पनि त्यस्तै हो, अवस्था त गम्भीरै हो सबैको। तर पनि तुलनात्मक रूपमा गोबर गणेशले अलि अलि अलिअलि रातो देखाइरहेको छ भने भाइरल गोर्खे चाहिँ पुरै सेताम्य अवस्थाबाट गुज्रिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 21-22 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। अब आज बुधबारको दिनको अवस्था के छ, दोस्रो परीक्षाको दिन पास अथवा फेल एकचोटि हेरिदिइहालौँ न त।
ल देखाउनु सर, हेरौँ ल।
ओके सर, भाइरल गोर्खे अलिकति सो बढी रहेछ होइन, तर हेर्नुहोस् त दुईटा पुरै सेताम्य छ के, सेतै आँपल्टा छ ऊ सेतै। सौगात मल्ल त गयो यार यसपालि, पल्ट्यो यो फिल्म नि, फेल हो यो फिल्म,
ए तर मिरमिरे भन्दा त राम्रै सोच रहेछ है।
एउटा सो बढी रहेछ त्यही त भन्ने, फेलै हो क्या सर यो फिल्म पनि फेल भयो, गयो यो फिल्म।
ए सौगात मल्ललाई के भएको यार, हेत्तेरिका
मिरमिरे र भाइरल गोर्खे त अब उठ्दैनन् यति भएपछि,
उठ्न गाह्रो छ। गोबर गणेशको चाहिँ अझै पनि होइन केही हुन्छ कि भनेर चाहिँ देखिरहेको छ होइन।
आश छ अलिअलि धिक्री धिक्री गरिरहेछ, जे बा
आज एकचोटि पछाडि यसै त उठ्नै गाह्रो के है।
उठ्नै गाह्रो हुन्छ सर पछाडि यसो त, दर्शकले भव्य तरिकाले साथ दिए मात्रै हो, नत्र भने गाह्रो छ।
गयो भाइरल गोर्खे पनि गयो यार, ट्रेलर पनि तिनवटा ल्याइसके यार, सेकेन्ड ट्रेलर फाइनल ट्रेलर भन्दै आमा जति गरे पनि भएन।
चारवटा आइसक्यो त। फिल्महरू ट्याक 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 ट्याकको ल्याइछ, फिल्म बवाल छ नि त जे भने निर्माण टिमले पनि त फिल्म राम्रो छ दर्शकहरूले हेर्छन् होला भन्ने लागिरहेछ, तर फिल्म नै हेर्न गएनन् कि यार, के भएको?
निर्माण टिमले चाहिँ निर्माण टिमले प्रयास चाहिँ भव्य गरे होइन, यो फिल्म राम्रो छ तर हेर्न गएनन्, हेरेकाले राम्रो प्रतिक्रिया दिएछन्। अब हेर्न लैजानको लागि के के गर्ने होला भनेर अनेक जुक्ति लगाइरहेका छन्। ट्रेलर पनि यति धेरै आयो कि फर्स्ट ट्रेलर, सेकेन्ड ट्रेलर र फाइनल ट्रेलर देखेँ, तिनवटा ट्रेलर चाहिँ देखेँ मैले।
अझै आउँछन्
अझै फाइनलै भने तिनवटा ट्रेलर चाहिँ देखियो है।
हो।
अब यस्तो के ती तिनवटा ट्रेलर ल्याउँदा पनि अझै पनि चलचित्रले पिकअप दिन सकेको छैन, लगभग अब जति गरे पनि होला जस्तो छैन यसो हेर्दाखेरि। तर कन्टेन्ट चाहिँ दमदार हो है, यो फिल्म खास ब्लकबस्टर हुनुपर्ने फिल्म थियो। अब के गर्ने, नहेरिदिएपछि कसको के लाग्छ सर?
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान छ पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
bye.